जापानको इमिग्रेसनले 290 घण्टाको भिडियो लुकाउनुको कारण के होला? किन 290 घण्टाको भिडियो दिन खोजिरहेको छैन अथवा दिन सकेको छैन? टोकियोमा अहिले एउटा निकै चर्चित मुद्दा चलिरहेको छ। यो मुद्दा 2021मा भएको एक दुखद घटनासँग जोडिएको छ। नागोयाको इमिग्रेसन केन्द्रमा थुनामा रहँदा श्रीलङ्काकी 33 वर्षीय महिला विस्मा सन्दामलीको मृत्यु भएको थियो। इमिग्रेसन भित्र नै उहाँको मृत्यु भएको थियो। विस्माले थुनामा रहँदै लगातार स्वास्थ्य बिग्रिएको गुनासो गरेकी थिइन्। उनले उपचार मागिन् तर पर्याप्त ध्यान पाउन सकिनन्। अन्ततः उनको इमिग्रेसनमा नै ज्यान गयो। यो घटनाले सुरुदेखि नै ठूलो प्रश्न उठाएको थियो, थुनामा रहेका विदेशीहरूको स्वास्थ्य र अधिकारप्रति सरकार कति संवेदनशील छ भनेर। विस्माको परिवारले त्यसपछि सरकारसँग माग गरे, मृत्यु हुनुअघि करिब 290 घण्टा लामो निगरानी क्यामेरा भिडियो सार्वजनिक गर्नुपर्छ। तर न्युखान यानि कि इमिग्रेसनले यो माग अस्वीकार गर्यो। उनीहरूको कारण यस्तो थियो, सुरक्षा सम्बन्धी समस्या हुन्छ, 290 घण्टा लामो भिडियो सम्पादन र प्रोसेस गर्नु प्राविधिक रूपमा कठिन छ। तपाईहरुलाई म जानकारी गराउन चाहन्छु, यो घटनाको बारेमा मात्र 5 घण्टाको भिडियो अदालतमा पेश गरेको थियो इमिग्रेसनले। यही कारण देखाएर सरकारले भिडियो नदिने निर्णय गर्यो। तर पीडित परिवार र वकिलको तर्क फरक छ। परिवारका वकिलले अदालतमा प्रष्ट भनेका छन्, 21औं शताब्दी सुरु भएर अहिले 2025 भइसकेको छ। अहिलेको प्रविधि भएको यस्तो बेला असम्भव छ भन्नु विश्वास गर्न सकिँदैन। विस्माको बहिनीले अझ भावुक रूपमा भनेकी छन्, 290 घण्टा लामो भिडियो यति कडाइका साथ लुकाउनु भनेको यहाँ केही रहस्य छ, अप्रिय सत्य छ भन्ने प्रमाण हो। हामी परिवारसँग त्यो भिडियो हेर्ने अधिकार छ। उनको यो भनाइले अदालतभरि मौनता ल्याइदियो, किनभने परिवार केवल आफ्नो दिदीको अन्तिम अवस्था देख्न चाहन्छन् र सरकार भने त्यसलाई सुरक्षा र प्राविधिक कठिनाइ भन्दै रोकिरहेको छ। अन्तिम अवस्था कस्तो थियो र इमिग्रेसनमा बहिनीको कस्तो अवस्थामा मृत्यु भएको थियो भन्ने कुरा उनको परिवारले हेर्न चाहन्छन् र बुझ्न चाहन्छन्। यो मुद्दाले अब ठूलो प्रश्न उठाएको छ, के जापानमा बस्ने आप्रवासीहरूको अधिकार सुरक्षित छ? के सरकार आफै प्रमाण लुकाउन न्याय सम्भव हुन्छ? यो केवल विस्मा सन्दामलीको व्यक्तिगत कथा मात्र होइन। यो घटनाले जापानमा रहेका हजारौं आप्रवासीहरूको जीवन, अधिकार र सुरक्षाबारे गम्भीर बहस जन्माएको छ। विदेशीहरूलाई जापानले काम अथवा विद्यार्थी भिजामा जापानमा बोलाउँछ, तर जब उनीहरूको जीवन सङ्कटमा पर्छ त्यहाँ कस्तो व्यवहार हुन्छ? 290 घण्टा लामो भिडियो लुकाएर राख्नु केवल प्राविधिक समस्या हो कि वास्तवमै न्यायलाई ढाकछोप गर्ने प्रयास हो? यो समाचार आसाही न्युजले छापेको छ, जापानिज मिडियामा छापिएको छ र अक्टोबरमा यो न्युज फेरि प्रकाशन भएको छ। अब भन्नुहोस्, तपाईँलाई के लाग्छ, यो भिडियो लुकाउनु सुरक्षा कारण मात्र हो कि सत्यबाट भाग्ने बहाना हो? तपाईँको आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यो श्रीलङ्काको इलिगल रूपमा जापानमा बसेको थियो र पुलिसले उनलाई पक्राउ गर्यो र इमिग्रेसनको जेलमा लगेर राखेको थियो। त्यो जेलमा 2021मा उनी जेल परेकी थिइन् र उनले उपचार मागेकी थिइन्। जेलमा हुँदा उनले उपचार पाउन सकिनन् अथवा राम्रो उपचार उनले प्राप्त गर्न सकिनन् र जेलभित्र नै उनको मृत्यु भएको थियो।